हेलो एन्ड नमस्ते, welcome back to my vlog. New day new ब्लगको साथमा उपस्थिति छु म। अनि हामी चाहिँ आज यस्तो जङ्गल जङ्गल पुरै केटाहरू मिलेर तिनजना केटाहरू चाहिँ ट्याक्क पछाडि पछाडि चाहिँ लच्किँदैछौँ। आज चाहिँ मागे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिको सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्ने यार त्यहाँदेखि केटा हो यार, ए ह्याप्पी माघे सङ्क्रान्ति। अनि हाम्रो बेसीसहर वडा नम्बर 10 घडेरी गाउँमा चाहिँ एक दिने मेला हुँदैछ। त्यो मेलाको नारा चाहिँ वन तरुल महोत्सव एवं कला संस्कृति संरक्षण स्थानीय बजारको प्रवर्धन भन्ने नाराका साथ त्यहाँ आज मेला उद्घाटन हुँदैछ। त्यो मेलामा सम्पूर्ण बाँझाखेतका मान्छेहरू चाहिँ उपस्थिति हुनुहुन्छ। टाइम जाँदैछौँ। अस्ति अस्ति नै जाँदाखेरि चाहिँ हामी थुम्का हुँदै जान्थ्यौँ। अर्जुन यो फर्स्ट टाइम होला है त नि है, कान्छा त यो त रेगुलर बाटो होला है। म भने चाहिँ यो बाटोको चाहिँ फर्स्ट टाइम हो। हाम्रो अङ्कलहरू पनि यहाँ हामीलाई कुरेर बसिरहनु भएको अरे, खोइ कता हो। अनि हामीलाई है एकतिर भनेर खोइ। ल गाइज, हामी बल्ल अब खोलो क्रस गर्न लागेका छौँ।
ठाडे खोलाको सिमाना,
ठाडे खोलाको सिमाना। अनि यता खानेपानी नि छ क्या यता है, रहेछ नि त यहाँ। अनि उयही हो खानेपानी, पानी हाने यार, पानी आउँदो रहेछ। यहाँ ट्याङ्की छ, मुहान चाहिँ बवाल होला क्या। ठाडे खोलाको शिर भनेर चाहिँ अझै माथि, अझै यहाँ नि माथि हो अझै, तर पानी स्वच्छ छ कि बवालै छ कि पानी त। अब म चाहिँ क्रस गरेँ ट्याक्क ठाडे खोलो। अनि बाटो पनि क्या बब्बाल छ क्या छ होइन। जङ्गलको चाहिँ बिच बिचबाट कस्तो सिनारियो, कस्तो दामी, कति आनन्द, कति शीतल। अब केटाहरू चाहिँ आउँदैछन् हौ। ल ल केटा हो, चाँडै जानुपर्छ। यस्तो बाटोमा हिँड्दा कतिको रमाइलो हुन्छ केटा हो, बवाल छ बाटो हेर्नु है। यस्तो बाटो हाम्रो गाउँमा हुन त सपना है, खरानीको बाटो मिल्छ नि यस्तो बनाउनु होइन। हेर्नु त यस्तो दामी, त्यत्तिकै घडेरी गाउँमा महोत्सव गर्छन्।
है। सानो यो सानो पनि हेऱ्यो नि त कस्तो हुन्छ।
हो भने।
ल बल्ल भेट भयो अङ्कलको र हाम्रो जम्का भेट,
घन्टौँ भयो होला नि।
घन्टौँ पछि हाम्रो भेटघाट। र धारा बन्नु छ है त्यो उसको अङ्कल के अरे रातो माटाको।
धारा पनि थियो त यहाँ त।
ओहो ल हेर्नुहोस् बैसबहादुरहरू गाडी पनि। अब केही मिनटमा कार्यक्रमको स्थलमा पुग्छौँ। अनि त्यो कार्यक्रममा के के भइरहेको छ, के कस्ता भइरहेका छन् मेरो भिडियोमा आउने नै छ है, हेर्दै गर्नुहोला।
मेरो आफ्नो तर्फबाट चाहिँ 5505 रुपियाँ सहयोग गरी म यस कार्यक्रमलाई सफल बनाउन चाहन्छु र यति भन्दै यस कार्यक्रमको
सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ र संस्थागत रूपमा पनि हामी कार्य समितिको बैठक बसेर निर्णय गर्छौँ भन्नुभएको।
पर्छ तर थोरै पर्ने गरेको छ। के गर्ने? 1 किलोमिटर बाटो पिच गर्नलाई 4 करोड लाग्छ, 8-10 किलोमिटर छ, अब यहीँ चाहिँ 40 करोड लाग्छ। अब हामीसँग पैसा 2-3 करोड भन्दा छैन, अब कहाँ हालेर कहाँ पिच गर्ने? जति पैसा आउँछ त्यसले बाटो मर्मत गर्ने। हिजो अस्ति जेसिबी पठाइदिएको झन् धुलो बनाएछ, हिजै जस्तो लाग्छ मलाई। यहाँ पठाइदिएको हिजो कि अस्ति काम छैन भने म पनि भोट माग्न पनि नआएको, जितेपछि नआएको, अन्दाजको भरमा पैसा हालेको थिएँ मैले। त्यो गाउँ त अलिकति पछाडि परेको छ, सहयोग पनि गरौँ। यिनै कुरा राख्दै फेरि यो महोत्सव एकदम सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
यस्तो सरर छ तिम्रो मुहार, अब